गाइस भयो, यति चाहिँ सामान भइसक्यो है, यति चाहिँ भइसक्यो। गाइस घुम्दै घुम्दै होइन 10 माइल 11 माइल आइपुग्न सक्यो। गाइस म चाहिँ सुपर मार्केट आइपुगिसकेको छु है। आजको यो लन्च चाहिँ छ भात। म चाहिँ है जस्ट घर पुगेर भिडियो स्टार्ट गर्दैछु है। हुँदैछ, आँटी हुँदैछ हो, अनि रोटी पोल्नु हुँदैछ। हेलो गाइस, सेवारो नमस्ते सबैमा। तपाईँहरू कस्तो हुनुहुन्छ? म त एकदम ठिकै नै छु, तपाईँहरू पनि एकदमै सन्चो हुनुहुन्छ भनेको आशाको साथमा म आजको यो भ्लग सुरु गर्दैछु कालिम्पोङबाट है। अनि कालिम्पोङमा चाहिँ आज मेरो यहाँबाट फर्किने दिन हो है। अनि अलमोस्ट प्याकिङहरू पनि भइसक्यो। अब करिब 2 बजीतिर चाहिँ जानुपर्ने हुन्छ। अघि हिजो मैले टिकट काटेर आएको थिएँ है। हिजोको भ्लग हेरिसक्नु भएको छ होला, हिजो हेर्नु भएको छैन भने चाहिँ हिजोको भ्लग हेर्नुहोस् होला। मैले 1.5 मन्थ्स पछि चाहिँ बनाएको भिडियो है। अहिले चाहिँ करिब 8 बजिरहेको छ। म चाहिँ भर्खर नुहाइधुवाइ गरेर खाजासाजा खाएर चाहिँ भ्लग सुरु गरेको। र आजको भ्लग के कसो हुन्छ तपाईँ इन्जोय गर्दै गर्नुहोस् होला है। अनि म आज यहाँबाट सिलगढी गएको भ्लग त्यस्तो देखाउनु सक्दिनँ, किनभने अब देखाइरहेको हो, त्यो भन्नु पर्दैन तपाईँलाई है। डेली भ्युवर्सलाई थाहै छ, देखाइरहने कुरा हो है। अनि सो हेर्दै गर्नुहोस् के कसो हुन्छ है। गाइस यो ब्ल्याङ्केटहरू चाहिँ है, यो ब्ल्याङ्केट मैले लिएको थिएँ नि त उता घरबाट अस्ति, यसको चाहिँ अब यहाँ हाल्नुपर्ने हुन्छ है। यहाँ ब्ल्याङ्केटको यो कभरै छैन हो, त्यही कारण चाहिँ अलमोस्ट ब्यागहरू सबै प्याक भइसक्यो। अब चाहिँ म टक्क ब्ल्याङ्केट ल्याएर यहाँमा कार्टुनमा हालिदिन्छु, त्यहाँदेखि त्यो भिडियो चाहिँ हेर्दै गर्नुहोस् है। गाइस भयो। र गाइस झोला चाहिँ यति भइसक्यो है। यसमा सामानहरू हाल्नु पनि हुन्छ है। सो गाइस यति चाहिँ सामान भइसक्यो है, यति चाहिँ भइसक्यो, सबै मिलाइ पनि सक्यो है। अनि अझ चाहिँ एकदमै अलिकति इमोसनल भइरहेको छु होइन, के गर्ने यस्तै छ। कालिम्पोङ कति भयो नि म 8-9 वर्ष त भयो, किनभने म क्लास 4देखि लिएर अगाडि पढेको। क्लास 4सम्म चाहिँ हो दार्जिलिङमा पढेको है। दार्जिलिङबाट यता आउँदा पनि त्यस्तो भएको थियो है, त्यस्तो नर्सरीदेखिको क्लास 4सम्म पढेको अलिकति भए पनि एट्याचमेन्ट हुन्छ है। जुन जग्गामा बस्छ बेसी त्यही जग्गामा एट्याचमेन्ट हुन्छ भनेर चाहिँ सबैलाई थाहै नै हुन्छ है। त्यही कारण चाहिँ आज मलाई कस्तो लाग्दैछ, अस्ति त अब कहिले छुट्टी हुन्छ होला, कहिले छुट्टी हुन्छ होला जस्तो लागिरहेको छ। तर आज चाहिँ क्या अब साथीभाइहरूसँग अब टाढो हुँदाखेरि स्कुल सकिँदा अब यो कालिम्पोङ त अब घरिघरि आइ हुँदैन है। अब त्यो के के प्रोग्राम अब केही त्यस्तो इम्पोर्टेन्ट कुराहरू हुँदा नि आइ हुन्छ, अन्त फुपूहरू पनि हुनुहुन्छ, आइबस्छु त कालिम्पोङ। तर अब म त्यस्तो पर्मानेन्टली चाहिँ अब बस्नु पाउँदिनँ है। त्यसै कारण चाहिँ म हेभी त क्या मनबाट उयो भइरहेछ। अब भेट्नु त भेट्छ नि साथीहरूलाई, तर अब कहिले भेट्छ त्यो त फिक्सै छैन है। कन्ट्याक्ट त हुन्छ तर अब फेस टु फेस त अब भेटै हुँदैन नि त। भेट त हुन्छ तर अब कहिले पछितिर होला नि त, 5-6 वर्षपछि। सो आज चाहिँ म एकदम क्या मुटुबाट अलिक धड्कन भइरहेछ हो, के भयो भयो। अन्त त्यस्तै हो, आजको लाइफ फर्दर लानुपर्छ। अझै यहीँ बसेर मात्रै त भएन नि त, कलेजहरू पनि गर्नु पऱ्यो, यताउता सबै गर्नु पऱ्यो नि त। अब यहाँ कालिम्पोङमा बसेर मात्रै भएन है। सो लाइफ फर्दर पनि लानु पऱ्यो अलिक लाइफ होइन। सो आजको भ्लग तपाईँ इन्जोय गर्दै गर्नुहोस् होला है। म सबै देखाउँदै जाँदैछु। हुन्छ गाइस, म चाहिँ अब बजार जान आँटेको है। हिजो चाहिँ त्यो कपाल काट्नेले गर्दाखेरि त्यो दोकानै उयो थियो नि त कि, त्यही कारण चाहिँ आज म कपाल काट्न जान आँटेको। आजको आउटफिट चाहिँ मेरो यस्तो छ है गाइस। आजको चाहिँ यति घाम लागिरहेको छ, बिहान पख त लाग्छ नि घाम, के गर्नु बेलुका त लाग्दैन हो, त्यस्तै छ। अहिले गाडीको पर्खाइमा छु, यस्तो छ यहाँको चाहिँ।
ल गाइस, म चाहिँ गाडीमा चढेर पनि बजारपट्टि लाग्दैछु हो। अनि हेर्दै जानुहोस् के कसो हुन्छ आजको भ्लग।
बजार पनि आइसक्यो है, तर पत्ती नै छैन क्या।
यस्तो रडी हुन्छ नि त बत्ती। कहाँ जानुपर्ने हो? बत्ती किन नभएको? तल हाम्रो साइडमा छ, यो बजार साइडमै छैन बत्ती। के भएको भएको त? लाइन त एउटै होला। म चाहिँ फिलहाल अहिले डम्बर चोक आइपुगिसकेको छु है। देखाउँदै जान्छु कहाँ जान्छु, फिक्सै छैन। कपाल काट्न आएको, खै बत्ती पनि छैन हाम्रै। यसो घुम्दै घुम्दै होइन 10 माइल 11 माइल आइपुग्न सक्यो। त्रिपाईको फाटकमा चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ विशाल मेगा मार्ट गएको है। त्यो यत्तिकै घुम्नु गएको गाइस, केही नभएर बत्ती छैन। के गर्ने भनेर त्यसो फर्किनु भएको छैन। अहिले आइहाल्छ कि भनेर त्यसो घुमिदिएको। अहिले चाहिँ त्रिपाई फाटक आइपुग्यो गाइस। ल्याग भएको जस्तो हुँदैछ कि त्यही भएर ल्यागै भएर के हल्का क्यामेरा त्यो ल्याग ल्याग भएको जस्तो हुँदैछ हो। आइपुग्यो विशाल मेगा मार्ट पनि। यहाँ जानुपर्ने हुन्छ है। अब आजै हो घुम्ने टाइम, आजदेखिको मजाले घुमिदिइरहने हो, केही छैन। विशाल मेगा पनि 10 बजी हेऱ्यो हो, छैन। अहिले घुम्दै घुम्दै अब के गर्नु, विशाल मेगा पनि 10 बजी हेऱ्यो हो, 9:30 हुँदैछ। के गर्नु, फर्किनु भएन। म त्यसै टाइम बिताउन आएको है। के हो कसो यहाँ आएको छु कपाल काट्नु हो। यहाँ पनि छ कि छैन, जोक हुन्छ नि त्यस्तो भएर। यहाँ पनि छैन। लाइट त आएछ पर रिपेयरिङ हुँदैछ सब है, छैन। अब त्यही जग्गामा जानु पऱ्यो। बत्ती त आएछ, अब चाहिँ त्यही जग्गामा जानुपर्ने हुन्छ। म चाहिँ अहिले यहाँ आइपुग्यो है। गाइस म चाहिँ सुपर मार्केट आइपुगिसकेको छु है। कपाल चाहिँ यस्तो भइसकेको ड्याङ, यहाँ मात्रै खुला रहेछ। लाइट चाहिँ भर्खर आएछ हो, अरू जग्गा खुलेको छैन। बाटी पनि सक्यो है। म चाहिँ टक्क चिटिक्क भएर तल लाने चिप्सहरू चाहिँ किनिसकेको छु। अब चाहिँ म फर्केको है। चाहिँ म घर गएर बस्ने छु है। बसेर चाहिँ 1-2 बजी चाहिँ बस आउँछ होला हो, त्यो बसमा चाहिँ जानेछु। हेर्दै गर्नुहोस् गाइस, यस्तै छ पाडा चिटिक्क भएर। अहिले चाहिँ म नोभेल्टी आइपुगिसकेको छु है गाइस। म घर पनि आइसकेर चाहिँ टाउको साउको नुहाएर है, म चाहिँ अघि किनेको यो डोनट्स खान आँटेको छु। अहिले चाहिँ बहिनीहरूलाई भाइहरूलाई चिप्स होइन खानु मन लागेन कस्तो डोनट पहिला कति खान्थेँ कि फेरि खानु मन लाग्यो, अन्त किनेर आएको थिएँ है। खान्छु हेर्नुहोस् है। यसो चक्लेट भएको चाहिँ साह्रै मनपर्छ कि मलाई, प्लेन डोनट त मन पर्दैन यस्तो हो कि, तर मलाई चक्लेटको फ्लेभर मन परेको नि त। आजको यो लन्च चाहिँ छ भात, मटर पनिर, साग, चटनी र दाल। गाइस आज चाहिँ खाइदिएको अब खाइ ल। म चाहिँ है खानासाना पनि खाएर निस्केको म चाहिँ है। अब लास्ट म चाहिँ है निस्केर टक्कै यहाँनिर सामानहरू लिएर आएछु। यहाँ आन्टी छ, बाई बाई। अब चाहिँ हामी होइन, म चाहिँ जान आँटेको। यहाँ देख्न सक्नुहुन्छ मेरो सामान। बस पनि आउने बेला भयो गाइस। जय लक्ष्मी आयो। गाइस म चाहिँ बसमा पनि चढिसकेको छु है।
देखो ना, मङ्की लोग है, मङ्की लोग। Yes, monkey लोग। कहाँ गयो, कहाँ गयो, मङ्की लोग? चाहिँ है, सल्लाहघर आइपुगिसकेँ। मैले बिचमा भिडियो बनाइनँ, मैले सुत्दै है। गरम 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 रहेछ यहाँ चाहिँ है। अहिलेसम्म पनि घाम लागिरहेको रहेछ। माथि त दिन बिग्रेर के भइसक्यो होला है। त्यस्तो छ गाइस, म चाहिँ सल्लाहघर आइपुगेँ। बस आइपुग्यो है, चेक पोस्टमा चाहिँ रोकिरहेको छ। गरम गरम रहेछ गाइस यहाँ। यस्तो छ। हजुर पनि है, टमाटरहरू छ कि सामान चाहिँ यति बिना छ, टोटो रिजर्भ गरेर लानु पऱ्यो होइन। गोटे मान्छे आउँदैन चाहिँ अब यो चाहिँ खोपेल मोड हो। हामी चाहिँ अब म चाहिँ घरतर्फ लाग्दैछु अब है। आइपुग्नु पनि सक्दैछ। जानुहोस् अब आइपुग्नु आँट्यो घर। म चाहिँ है जस्ट घर पुगेर भिडियो स्टार्ट गर्दैछु है। म चाहिँ भर्खर पुगेँ। गरम रहेछ, चिसो भएर तातोमा आउँदा त गरम हुन्छ नि त, तर हावा त चल्दैछ अलिअलि हो। के छैन, उता साइड कालो हुँदा आउँदैछ, तर घाम चाहिँ लागिरहेछ नि गाइस। यस्तो छ सिलगढी। गाइस, म चाहिँ है फ्रेस स्रेस भएर पनि कामपट्टि लाग्दैछु। के भन्दाखेरि चाहिँ आलु तास्दैछु होइन, अन्त ऊ पर नानाले चाहिँ रोटी पोल्नुहुँदैछ। अब नदेखाउ भन्दैछ होइन, तर पनि देखाउने नि त म। यता हेरिदिनु न, यता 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 हेरिदिनु न, हेलो भन्नु। यता कक्कु हेलो, यता अपु हेलो। मम्मी चाहिँ भित्र हुनु सुतिरहनु भएको छ हो। यहाँ भाइ पनि छ ऊ। अब यहाँ आलु तास्दैछु म गाइस। कुक चाहिँ यहाँ प्रकृत नाना हुनुहुन्छ हो। यहाँ चाहिँ के बनाउनुहुन्छ भने चाहिँ, ए, मैले अघि आलु काटेको छु है, यो चाहिँ नानाले बनाउनु हुँदैछ, आलु भुट्नु हुँदैछ हो। अनि रोटी पोल्नु हुँदैछ यता प्रकृत नानाले। यस्तो छ पारा। चाहिँ गरम भयो कि अलिअलि, म चाहिँ टक्कै फ्यानमा बसिरहेको छु हो। फ्यानमा हो, अब त चलाउनु भएको छैन, यता खाना पकाउँदैछ हो। मलाई थाकेर यस्तो भइरहेछ कि ज्वरो आउला जस्तो हुँदैछ। हिजोको स्विमिङ पुलको अब आउँछ नि। हाम्रो चाहिँ है डिनर पनि प्रिपेयर भइसक्यो। अनि यहाँनिर चाहिँ आलु होइन, ठिकै छ यो अहिले।
पापड पनि छ नि।
होइन, छैन पापड। अन्त यस्तो छ, अलिकति भात खाएँ होइन, दुइटा रोटी। अन्त यो छ नाना, अपु, कक्कु होइन। यो कक्कुको सब्जी फेरि अलग्गै छ यहाँ, अर्ग्यानिक इस्कुस र मटर हो, अन्त करेला पनि छ यहाँनिर। हामी चाहिँ आलु बिना जिन्दगी चल्दैन गाइस, चल्दैन। जेमा पनि आलु चाहिन्छ चाहिन्छ। र गाइस, म चाहिँ स्टार्ट गरेँ होइन। हेलो। दामी भयो। नानाको हातमा आलु खाइदियो कि दामी हुन्छ।
First time.
राम्रो पाराले हुँदो रहेछ आज चाहिँ।
राम्रो पकाउँदैन नि। राम्रो पकाउँदैन, पकाउँछ नि।
यस्तो छ गाइस, अहिले भेटौँ अब सिधै ल। र आजको यो भ्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु है। मैले खानासाना पनि खाइसकेको छु। अनि म आज चाहिँ सुत्ने टाइम आइसक्यो है। सो आजको भ्लग के कसो भयो, राम्रो भयो कि भएन है, राम्रो भयो भने कमेन्ट गरिदिनुहोस् होला, नराम्रो भयो भने कमेन्ट गरिदिनुहोस् होला है, तपाईँको इच्छा है। अनि आज म सिलगढी आएर टक्कै यस्तो बिमार भइदिइरहेको छु, मतलब बिमार त के भन्नु, टाउको चाहिँ दुखिरहेछ है। त्यता बिमार भन्दा त्यो चाहिँ अब गाडीमा हिँड्दाखेरि चाहिँ मलाई त्यस्तै हुन्छ नि त जहिले पनि। So please like and subscribe my channel. So भोलितिर कि नभए पर्सितिर भेटौँ। So bye guys.
Yeah.